लगायत सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारकै कार्यक्रम छ, सबैजना पत्रकारै हुनुहुन्छ होला। पत्रकारज्यूहरू सबैलाई एकमुष्ट नमस्कार छ मेरो। यो सालै पछि नै हामीले यो के अरे कार्यकक्षमा, यो बैठक कक्ष भनौँ, उहाँ चाहिँ नि यो के अरे दिव्य रोशनी पत्रिका साप्ताहिक खबर पत्रिकाको चाहिँ नि स्थापना दिवसहरू मनाउँदै आइरहेका छौँ र आज पनि विशेष कार्यक्रम यही अवसरमा रहेको छ र भाग लिन पाउँदा म खुसी छु। तर अलिकति यो टाइमले गर्दाखेरि यो थुप्रो यो चाहिँ नि अलिकति भिडभाड धेरै भएको मैले धेरै समय लिन पाइरहेको छैन। के भन्ने, अब पत्रकार भन्ने बित्तिकै समाजमा भइरहेको होइन घटिरहेको घटनाहरूलाई चाहिँ जनमानस आम जनता सामु पुर्याउने एउटा माध्यम हो र त्यो अर्थमा पत्रकारिता अत्यन्तै महत्त्वपूर्ण चाहिँ नि कर्म हो र यहाँहरू सबैजना पत्रकारितामा आबद्ध हुनुहुन्छ। पत्रकार बन्नका लागि सजिलो छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। यो अब त्यस्तो प्रफिट हुने पेसा पनि होइन होइन। यो त्यस्तो तपाईँको चाहिँ नि के अरे आम्दानी हुने यो त्यो हुने खालको कुरा पनि होइन र आर्थिक रूपमा विभिन्न खालका चाहिँ नि समस्याहरू झेल्दै भए पनि यहाँहरूले समाजलाई सूचना जुन प्रदान गरिराख्नु भएको छ त्यो कर्ममा लाग्नुहुने सबैजनालाई म हार्दिक धन्यवाद, सम्मान, बधाई अनि आगामी दिनहरूमा अझ राम्रो तरिकाले लाग्नको लागि शुभकामना दिन चाहन्छु। अब तपाईँहरूले चाहिँ नि यहाँनिर धेरैलाई सम्मान पनि गर्नुभएको छ होइन, सम्मान गर्नुभएको छ। यो तपाईँको जुन पत्रिका छ मिडिया, त्यसको एउटा अनुपम लाग्छ मलाई चाहिँ, अलिकति युनिक टाइपको छ होइन। अरूले पनि गरिराखेको होला तर जस तपाईँको चाहिँ जानकारी हुन्छ नगरपालिकामा यसो चाहिँ गर्नुहुन्छ र सबैलाई त्यो अर्थमा म धन्यवाद दिन चाहन्छु। जो जति सम्मानित हुनुभएको छ यहाँहरू सबैजनालाई बधाई छ। र विशेष गरी चाहिँ अब महिलाहरूलाई अन्तिममा आएर चाहिँ त्यो एउटा भनौँ न प्रोत्साहन स्वरूप केही कुरा अब त्यो सरप्राइज तपाईँहरूले वितरण गर्नुभएको छ, त्यो चाहिँ मलाई झनै राम्रो लाग्यो होइन। महिला भन्ने बित्तिकै हेप्नुपर्ने, पुरुषको डोमिनेसन सहेर बाँच्नुपर्ने भन्ने खालको एउटा सामाजिक संरचना जुन हामीले बनाएनौँ तर हजारौँ सयौँ वर्षदेखि त्यो खालको चाहिँ एउटा परिपाटी रहिआएको छ। र त्यसो हुँदा हुँदै पनि हाम्रो चाहिँ नि मनिता चामलिङज्यू उहाँ अत्यन्तै धेरै सङ्घर्ष गरेर पत्रकारिताको क्षेत्रमा धरानमा तपाईँ स्थापित हुनुभएको छ र उहाँ स्थापित भइरहँदाखेरि उहाँको जीवनसाथी हाम्रो सर है, उहाँ सागर सर, उहाँले साथ दिनुभएर त्यो भएको होइन। र दुवैजना सँगै क्यामेरा लिएर होइन कलमहरू चलाउँदै आउँदाखेरि है यसो चाहिँ नि कस्तो राम्रो पनि देखिने क्या है। त्यो खालको साथ सहयोग यता चाहिँ नि अहिले भर्खर जो फ्रेममा अहिले भर्खर सम्मानित हुनुभएको छ महिला दिदीबहिनीहरू, उहाँहरूलाई पनि परिवारको साथ सहयोग मिलोस्, किनभने फ्यामिली सपोर्ट बिना केही पनि गर्न सकिन्न भन्ने चाहिँ नि त्यो यथार्थ हो। र अरू पनि पत्रकारहरूमा चाहिँ पुरुष त छँदै नै छ होइन, महिला पत्रकारको सङ्ख्या पनि अलिक बढोस् भन्न चाहन्छु। त्यो चाहिँ अलिकति कम नै देखिन्छ धरानमा पनि, काठमाडौँ जाँदा पनि त्यस्तै देखिन्छ, थुप्रै पुरुषहरूको सङ्ख्या चाहिँ हुन्छ पुरुष पत्रकारहरूको होइन, तर फिमेल जर्नलिस्टको चाहिँ सङ्ख्या चाहिँ एकदम थोरै हुने कि 10जनामा एकजना, 20जनामा एकजना टाइपको। त्यसो भएको कारणले गर्दाखेरि अब महिलालाई प्रोत्साहन जुन गर्नुभयो आज, त्यो चाहिँ चिज अलिकति युनिक, अझै मोस्ट इम्पोर्टेन्ट फेज जस्तो लाग्यो मलाई होइन यो कार्यक्रमको आज। र महिला दिदीबहिनीहरू तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दुःख गरिराख्नु भएको छ। महिला र पुरुषमा अब सामाजिक हिसाबले त कुनै पनि होइन हामीले चाहिँ विभेद गर्नु हुँदैन, तर गाह्रो चाहिँ अलिकति गाह्रो छ पुरुषलाई जस्तो होइन, त्यति सजिलो हुँदैन महिलालाई। र पनि यहाँहरूले विभिन्न कष्टहरू खपेर होइन समस्याहरू हेर्दै पत्रकारितामा सहभागी बन्नुभएको छ र यहाँ मैले देख्दाखेरि 5 जना हुनुहुन्छ होला होइन, 4 जना त्यहाँ, एकजना यता, अरू पनि हुनुहुन्छ कि होइन। इन्करेज गर्न चाहन्छु तपाईँहरू एकदम के अरे एक्टिभली लाग्नु होला। र अरूलाई त मैले के भन्ने र, हामी लागिराखेकै छौँ, भइराखेकै छ होइन। सत्य तथ्य उजागर गर्नु होला। म अलिकति विगतमा केही कुराहरू पनि यहाँ भइरहन्थ्यो। यस्तो छ, अब हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन् होइन। यतिखेर म सार्वजनिक पद धारण गरेको मान्छे हो। म त कुनै पार्टीमा कहिले पनि थिइनँ पनि, छैन पनि होइन, भविष्यमा चाहिँ हुँदिनँ भन्ने ग्यारेन्टी नहोला होइन। के हुन्छ अब त्यो चाहिँ एउटा उसमा होला। अब के छ भने म सार्वजनिक पद धारण गरिसकेपछि मेरो दृष्टिकोण साझा छ होइन। मलाई पनि त्यसरी नै हेरियोस्, पत्रकारहरूले त्यसरी हेर्नुपर्छ। यो चाहिँ मेरो पार्टीको मेयर परेन, त्यसको चाहिँ विरुद्धमा लेख्नुपर्छ, अथवा त्यो चाहिँ स्वतन्त्र पर्यो, सबै पार्टीको मिलेर झन् लेख्नुपर्छ भन्ने किसिमले होइन, कोही कसैले कलम चलाउनु हुँदैन। र मेरो व्यवहार साझा व्यवहार हुनुपर्छ, यहाँहरूको पनि साझा व्यवहार हुनुपर्छ। पत्रकार ज्यूहरूको म त्यो चाहन्छु। र हामी त्यसरी चाहिँ नि अब दुधको दुध पानीको पानी होइन, नराम्रो गरेको छ भने नराम्रो गर्यो भनेर चाहिँ सप्रमाण यहाँहरू आउनु होला होइन, सप्रमाण आउनु होला। म, उपमेयर, वडा अध्यक्षज्यूहरू, हाम्रो चाहिँ नि के भन्छ अरे यहाँका नगरपालिका है का महाशाखा प्रमुख, शाखा प्रमुखहरू, कर्मचारी, जो कोही होस् होइन, यदि कोही कसैले नराम्रो गरेको रहेछ भने सप्रमाण आउनु होला। तर बिना प्रमाण चाहिँ कसैले पनि फेरि कसैलाई केही आक्षेप लाउने ती किसिमले होइन, भोलि त्यसको स्पष्टीकरण अथवा पुष्टि माग्दाखेरि फेरि चाहिँ नि स्वतन्त्रता, प्रेस स्वतन्त्रता हनन भयो भन्ने किसिमले विगतमा भयो, त्यो खालको चाहिँ आगामी चाहिँ दिनहरूमा चाहिँ हुँदैन भन्ने मलाई लाग्छ होइन। त्यो मैले चाहिँ नि आशा गरेको छु। सप्रमाण आउँदाखेरि चाहिँ फेरि हामी दण्डित हुनु जरुरी छ होइन, आलोचित हुनु जरुरी छ होइन। हामी आत्मआलोचित हुनु पनि पर्छ र आत्मआलोचनाले मात्रै पुगेन भने हामीले चाहिँ नि अब के के भोग्नुपर्ने हो होइन, त्यो अनुसार भोगेर जान हामी तयार पनि छौँ। तर त्यो त्यतिकै चाहिँ हामीले कसैले पनि होइन, हामीले चाहिँ नि त्यो खालको कलम, त्यो खालको कलम भन्दा पनि हिजो आज त क्यामेरा छ, क्यामेरा र किबोर्ड नचलाइदिनु होला होइन, म त्यो भन्न चाहन्छु। धरानलाई सुशासित र विकसित बनाउनका लागि पत्रकारको ठुलो भूमिकाको खाँचो छ होइन। कहीँ कतै कमी कमजोरी भएको छ भने यस्तो कमी कमजोरी भएको छ भनेर तपाईँहरूले मलाई देखाइदिनुहोस्, म अन the spot सच्याउनतिर लाग्छु। त्यो चिज हो, त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र एउटा पत्रकारलाई मैले सदा सम्मान गर्ने व्यक्ति हुँ, किनभने म आफै पत्रकार हुँ भनेर घोषणा गरेर त हिँडिनँ, तर मेरो फेसबुक पेज होइन, त्यसमा मैले दिने इन्फर्मेसनहरू होइन, सन्देशहरू, त्यसले के जनाउँछ भन्दाखेरि म पत्रकारितासँग इन्डाइरेक्टली जोडिएकै मान्छे हो होइन। मैले कुनै पनि कुरा लुकाउनुपर्छ भन्ने लाग्दैन मलाई। यो धरान उपमहानगरपालिकाभित्र तपाईँलाई कुनै जानकारी चाहियो भने त्यो मलाई भन्नुहोस् होइन, म कुन महाशाखाको कुन सालको के अभिलेख चाहिएको सबै खोजेर म तपाईँहरूलाई दिन तयार छु है। अहिले म आइसकेपछि धरान उपमहानगरपालिकामा प्रत्येक कार्यपालिका बैठक लाइभ छ, त्यहाँ हामी के एजेन्डा प्रस्तुत गर्छौँ, त्यो एजेन्डा उप कसरी हामी प्रस्तुत हुन्छौँ, हाम्रो तर्क के रहन्छ, बहसको विषय के हो होइन, हामीले गर्ने नीति निर्णयहरू के के हुन्, कुन निर्णय कहिलेदेखि चाहिँ लागू भयो, कुनै कुन हुन सकेन, के हुँदैछ भन्ने कुरा सबै कुरा पारदर्शी हामीले बनाएका छौँ। म सुशासनको पक्षमा उभिएको थिएँ हिजो पनि, आज पनि छु र सदा उभिरहन्छु। र सुशासन भन्ने बित्तिकै चाहिँ पारदर्शिता नम्बर 1 आउँछ, दोस्रोमा जवाबदेही होइन। त्यसरी नै चाहिँ विभिन्न कुराहरू, मितव्ययिताको कुराहरूदेखि लिएर हरेक कुरामा म सचेत छु है। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिका पारदर्शी छ। धरान उपमहानगरपालिकाले गरेको कुनै पनि कार्यप्रति हामी जवाफदेही पनि छौँ। मैले त होइन, यो अरूलाई दोष्नुपर्छ भन्ने किसिमको कुरा पनि छैन। र यी कुराहरू म चाहिँ तपाईँहरूलाई ग्यारेन्टी गर्न चाहन्छु, लोकल गभर्मेन्टको चिफ भएको नाताले करेन्टली होइन। र यो धरानलाई सुशासित बनाउँदै चाहिँ जाउँ। र हाम्रो चाहिँ नि कमिङ टु the title होइन, ब्यानरको टाइटलमा आउँदाखेरि अब दिव्य रोशनी साप्ताहिक, दिव्य रोशनी साप्ताहिक नाम आफै काफी छ, यसको व्याख्या विश्लेषण गरिरहनु पर्ने छैन होइन। हाम्रो मनिताजीको मलाई के मनपर्छ भने उहाँ निडर हुनुहुन्छ, मै जस्तो होइन, बोल्नै पर्छ भन्ने खालको कि। म पनि तपाईँको त्यो मन चित्त बुझेन भने म कसैलाई नटेरी बोल्ने मान्छे, त्यस्तै खालको हुनुहुन्छ। सधैँभरि निडर भएर होइन, एउटा साहसले मात्रै पत्रकार बन्न सकिन्छ क्या, साहस छैन भने पत्रकार बन्नै सक्दैन। त्यसले गर्दाखेरि त्यो साहसी एउटा पत्रकार हुनुहुन्छ, बधाई दिन चाहन्छु तपाईँको यो साप्ताहिक अझै धेरै होइन। अब तपाईँले त स्थापना गरेको ब्यानर हो होइन, यो त्यो 21को अगाडि एक पनि थपिएको है, अब हामी त हेर्न पाउँदैनौँ होइन, त्यति लामो आयु छैन, एक पनि थपिएको, दुई पनि थपिएको होइन, हाम्रो आउँदा पुस्ताहरूले हेर्न पाउन्, यो परम्परा सधैँभरि कन्टिन्यू भइरहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै अहिले त्यो कार्यव्यस्तताका कारणले म बिदा हुने अनुमति चाहेँ। नमस्कार छ सबैलाई। ल हस्।
धन्यवाद मेयर साहब। एक मिनट मायाको चिनो एउटा प्रदान गर्ने कार्यक्रम रहेको छ र प्रमुख अतिथिलाई सभा अध्यक्षले मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए ल ल, thank you, thank you.
धेरै धेरै धन्यवाद भन्दै मेयर साहब
ल ल, एकछिन माथि भेट्नुपर्छ है, माथि ल्याइदिनु। ल यहाँ हो, ल हस्, thank you, thank you.
धेरै धेरै धन्यवाद र मेयर साहबलाई विदाईको लागि पनि हार्दिक हार्दिक धन्यवाद। त्यसै गरी हामी समक्ष हाम्रा।